नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र छ माया छ पक्कैको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। यस साताको शुक्रबार अर्थात् असोज 24 गते भोलिबाट नेपाली कथानक चलचित्र छ माया छ पक्कै रिलिज हुँदैछ। वर्षको प्रतीक्षित चलचित्रका रूपमा हेरिएको यस चलचित्रले क्युएफएक्स चेनमा उत्साहजनक सो पाएको छ। यस चलचित्रले काठमाडौँभित्र मात्र 22 र काठमाडौँ बाहिर 21 सो पाएको छ। चलचित्र हेर्ने टिकट बुकिङ बुधबारदेखि नै खुलिसकेको छ। चलचित्रको बुकिङ पनि निकै आक्रामक देखिएको छ। काठमाडौँका अधिकांश सोहरू फिलिङ फास्टमा रहेका छन् भने चितवन नारायणघाटको सो पनि फिलिङ फास्टमा रहेको छ। छक्का पन्जा टिमले नै यस चलचित्रलाई निर्माण गरेको हुनाले पनि दर्शकले यस चलचित्रलाई निकै प्रतीक्षा गरिरहेका छन्। कमेडी जनरामा नै निर्माण भएको यस चलचित्रलाई निर्देशन भने दिपेन्द्र लामाले गरेका छन्। चलचित्रको कथा पनि निर्देशक लामाले नै तयार पारेका हुन्। आमा सरस्वती मुभिजले रोहित अधिकारी फिल्म्स र आइएमएसँग सहकार्य गरेर निर्माण गरेको चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी, सुपुष्प भट्ट लगायतको अभिनय रहेको छ। चलचित्रमा रोहित अधिकारीको लगानी रहेको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। चलचित्र छ माया छ पक्कैले भोलि क्युएफएक्स चेनमा 43वटा सोच पाएको छ। नारायणगढको जालमा हलमा 6 सोच, नेपालगञ्जको बागेश्वरीमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको जय नेपालमा 5 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 5 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच र काठमाडौँको लाबी मलमा 4 सोच गरी चलचित्र छ माया छ पक्कैले क्युएफएक्स चेनमा 43वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 6 सोच पाएको छ भने यता एफक्युब र क्यू सिनेमाजमा पनि चलचित्र छ माया छ पक्कैले 6-6 सोच पाएको छ। चलचित्र छ माया छ पक्कैले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सोच हात पारेको छ। यसैसाथ चलचित्रको सोचहरू सबै हेर्ने हो भने चलचित्र छ माया छ पक्कैले भोलि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र छ माया छ पक्कैले भोलि लगभग 80 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू चलचित्र छ माया छ पक्कै हेर्न कतिको उत्साहित हुनुहुन्छ त र चलचित्र छ माया छ पक्कैले भोलि कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।